यो नामबाटै पनि अलिकति थाहा हुन्छ, यो व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश भएको हिसाबले यो शब्दहरूको चाहिँ व्युत्पत्ति गरिएको छ यसमा। व्युत्पत्ति भनेको चिरफार, त्यो शब्द कसरी बन्यो। जस्तो अब संस्कृत नेपाली शब्दकोश भएको हिसाबले चाहिँ संस्कृतका शब्दहरू नेपालीमा प्रशस्त छन्। संस्कृतका शब्द चाहिँ नि धेरैजसो तत्सम अर्थात् संस्कृतमा जसरी प्रयोग गरिन्थे त्यसै गरी नै प्रयोग गरिने, त्यसमा कुनै फेरबदल नगरिने हिसाबले तत्सम रूपमा चाहिँ प्रयोग गरिन्छन् भने केही शब्दहरू चाहिँ तद्भवीकरण भएका छन्। अर्थात् नेपालीमा प्रयोग गर्दाखेरि अब नेपाली लवजमा थोरै चाहिँ परिवर्तन गरेर उच्चारण गरिने खालका बनेका छन् हैन। ती सबै तत्सम र तद्भव संस्कृतहरू के शब्दहरूको चाहिँ नि मूल संस्कृत हो। त्यो संस्कृतमा तिनले के अर्थ दिँदा रहेछन्, ती शब्दहरूको निर्माण कसरी भएको रहेछ भन्ने थाहा पाउनुको लागि यो शब्दकोशले चाहिँ सहयोग पुर्याउँछ। अब कस्तो भने अब भाषा वैज्ञानिकहरू हैन, अब भाषाशास्त्रीहरू, भाषाको क्षेत्रमा रुचि राख्ने अध्येताहरू, अनुसन्धाताहरूको लागि त यो अत्यन्तै उपयोगी छ। यो अपरिहार्य नै भन्छु मैले, किनभने अब उहाँहरूको काम नै के हो भनेदेखि शब्दहरूको निर्माण कसरी हुन्छ, शब्दहरूको विनिर्माण कसरी हुन्छ, शब्दको चाहिँ मूल स्रोत कुन हो, कुन भाषा हो हैन, कुन भाषाबाट आएको शब्द हो। किनभने हामीले नेपाली भाषाको श्रीवृद्धिको लागि काम गरिराखेका छौँ हैन। खास गरी अब जसको चाहिँ अब भाषा साहित्यमा बढी दखल छ हैन, बढी रुचि छ, पेसागत हिसाबले भनौँ अथवा स्वरुचिको हिसाबले, उहाँहरू त यसमा समर्पित नै हुनुहुन्छ नेपाली भाषाको र नेपाली साहित्यको, नेपाली वाङ्मय भनौँ न, त्यसको चाहिँ श्रीवृद्धिको लागि, त्यसको समुन्नतिको लागि, त्यसको चाहिँ विस्तारको लागि, त्यसको लोकप्रियताको लागि हैन, त्यसलाई सुस्थापित गर्नको लागि उहाँहरू त लागि नै राख्नु भएको छ। उहाँहरूलाई त यसले असाध्यै मद्दत किन गर्छ भने जस्तो हामीले संस्कृतबाट ल्याएका जति पनि शब्दहरू छन् नि नेपालीमा, ती शब्दहरूको अर्थ त्यो शब्द निर्माण को प्रक्रियालाई अनुसरण गर्दै हामीले लगाउन सकियो त्यसको अर्थ भने चाहिँ त्यसले चाहिँ नि हामीलाई आत्मविश्वास पनि पैदा गराउँछ कि यो शब्द चाहिँ शुद्ध हो कि होइन, यो शब्द चाहिँ नि कसरी बने।